सकेसम्म अब नेपालमा बसिकन होइन, अब हामी नेपालीकै बाजा, नेपालकै बाजा प्रमोट गरौँ होइन, मैले चाहिँ त्यही नै भन्न चाहन्छु। तर अब वेस्टर्न बाजा बजाउनु पनि नराम्रो होइन, त्यो पनि एकदमै राम्रो हो। अब त्यस जे बजाइन्छ त्यसमा चाहिँ राम्रो गर्न सक्नु पऱ्यो, त्यही।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको पछिल्लो एपिसोडमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ। त्यस्तै नयाँ प्रतिभाको खोजीमा म आइपुगेको छु। यहाँ अहिले तिनकुनेदेखि अलिकति ओहोरतिर आइपुगेको छु। यहाँ एकदमै प्रतिभाशाली एकजना हुनुहुन्छ जसले फ्लुट बजाउनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ, एकदमै राम्रो बजाउनुहुन्छ। आजको यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र तपाईँहरूको छरछिमेकमा पनि यस्तै प्रतिभा छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म नम्बर यहीँ दिन सक्छु स्क्रिनमै। आउनुहोस्, ढिला नगरी उहाँलाई स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
सुरुमा मैले तपाईँको परिचय माग्छु हाम्रो दर्शकको लागि।
हजुर, मेरो नाम सन्दीप आचार्य। म अहिले हाल तिनकुनेमा बस्छु। मेरो वास्तविक घर चाहिँ भरतपुर 10 चितवन।
चितवन हो है। तपाईँले आफ्नो फेरि मेन इस्यु चाहिँ बताउनु भएन नि त, तपाईँ एकदमै राम्रो फ्लुट बजाउनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ, कति बजी सिक्न थाल्नुभएको?
मैले बाँसुरी बजाउन थालेको चाहिँ लगभग 2.5-3 वर्ष हुन थाल्यो है। सारङ्गी बजाउन चाहिँ बल्ल 2-3 महिना सुरु गर्दैछु, भर्खर 2-3 महिना भयो सारङ्गी बजाउन थालेँ।
फ्लुट त एकदमै राम्रो बजाउनुहुन्छ होइन, त्यसैले सुरुमै मैले तपाईँलाई एउटा धुन सुनाउन लाएँ हाम्रो दर्शकको लागि, किनकि तपाईँको प्रतिभा जान्नु जरुरी छ नि त होइन। ठिक छ, एउटा सुनाइदिनु पऱ्यो।
हुन्छ, यो मर्निङ धुन सुनाउँछु है म।
ए हुन्छ, सुरुवातमै मर्निङ धुन ल।
हजुर।
एकदमै मिठो धुन सुरुमै सुनाइदिनु भयो। जस्तै अब यो धुन त सायद अरूले नै कम्पोज गरेको थियो होला होइन। जस्तै अब यो सिक्न चाहिँ कसरी सिक्नुहुन्छ तपाईँले?
सिक्न मैले यसरी रेगुलर क्लास भनेको चाहिँ लिएको छैन मैले अहिलेसम्म है। सुरुको फेजमा चाहिँ मैले युट्युबको हेल्प लिएँ है। जस्तो अब स्वरहरू हुन्छ सारेगमा होइन, त्यो त जान्नु पऱ्यो नि, त्यो जान्नको लागि चाहिँ मैले युट्युबको हेल्प लिएँ। त्यो जानेपछि बिस्तारै बेस बस्दै गएपछि चाहिँ पछि बिस्तारै आफै चाहिँ गीतहरूमा ट्राई गर्न थालेँ बिस्तारै, अनि त्यसरी नै हुँदै गयो दाजु।
त्यसरी नै आउने भनेपछि युट्युब नै अहिलेको मेन साथी भयो तपाईँको सिक्नको लागि।
अब अहिले युट्युबमा खोजे नपाइने के छ र होइन। हजुर,
पाइन्छ होइन। ठिक छ। अनि यहाँ मैले देख्दैछु तपाईँको एउटा कुनै सानो, कुनै ठुलो, अझै ठुलो होइन, धेरै प्रकारको रहेछ। यो चाहिँ के को लागि हो, कस्तो हो, यो अलिकति बुझाइदिनु पऱ्यो।
यो स्केल अनुसारको बाँसुरी हुन्छ है। त्यो स्केल मतलब स्वर हुन्छ, विभिन्न स्वर निकाल्छ, त्यही अनुसार चाहिँ बाँसुरीको सेप साइज बनाएको हुन्छ, त्यही अनुसार होल बनाइएको हुन्छ त्यसमा, त्यही नै हो दाजु।
जस्तो अब तपाईँले यो बाँसुरी बजाउनुहुन्छ होइन, एउटा बाजा बजाउन आफैमा कठिन कुरा पनि हो, प्यासन भएर मात्रै बजाउन सकिन्छ, यो मैले अलिअलि बुझेअनुसार होइन। तपाईँलाई चाहिँ अब उमेरमा अलिक सानै हुनुहुन्छ जस्तो लाग्यो होइन, कसरी यो प्रेरणा मिल्यो यस्तो बजाउनुपर्छ बाजा चाहिँ के मैले पनि बजाउनुपर्छ भनेर त्यस्तो सोच चाहिँ?
हजुर, ठ्याक्कै त्यस्तो प्रेरणा भन्नाले अब सुरुवात चाहिँ गरेँ है। त्यसरी अब बिस्तारै गर्दै गएपछि अब आफैबाट प्रेरित भएको भन्नु पऱ्यो है। जे होस् 5-6 वर्ष भयो मैले चाहिँ हार्मोनियम चाहिँ बजाउँथेँ होइन पहिल्यैदेखि नै। त्यो हार्मोनियम चाहिँ मैले 3-4 वर्ष लगातार बजाएँ। त्यसले चाहिँ अलिकति मलाई अझ प्रेरणा दियो सङ्गीतमा मैले अझ केही गर्न सक्छु होइन। हार्मोनियम मात्रै नभइकन अब थोरै भिन्न होइन अरू बाजामा पनि प्रवेश गरौँ भनेर मैले त्यसपछि बाँसुरी ट्राई गरेँ। बाँसुरी बजाएको पनि लगभग 2.5-3 वर्ष भयो है। अब त्यसपछि चाहिँ अब बिस्तारै अब अरू बाजा, अब नेपाली बाजा नै मतलब सारङ्गी, मैले सारङ्गी पनि अब गर्दैछु। त्यसपछि बिस्तारै अझै अरू बाजाहरू पनि अब चाहिँ त्यसलाई चाहिँ अब बजाउँदै प्रमोट गर्दै लाने चाहिँ सोच छ मेरो।
जस्तो अब घरमा कोही बजाउनुहुन्छ कि हुन्न यस्तो बाजाहरू?
घरमा मेरो कोही बजाउनु हुँदैन। हजुर,
जस्तो अब प्रायः चाहिँ घरमा कोही बजाउने हुँदा चाहिँ छोराछोरीलाई सिकाउने हुन्छ नि त प्रायः, त्यस्तो कोही छ कि भनेर सोधेको। अस्ति त्यो आफ्नो सर्कलमा पनि कसैले बजाउनुहुन्न?
मेरो सर्कलमा मेरो घरनिर एकजना दाई हुनुहुन्छ है, प्रवेश पौडेल दाजु हुनुहुन्छ। उहाँले पनि मलाई सङ्गीत सिक्नमा निकै मद्दत गर्नुभयो। एक प्रकारले मैले भन्नुपर्छ उहाँ पनि मेरो प्रेरणाको स्रोत हुनुहुन्छ है। हजुर,
ठिक छ, अब एकदमै राम्रो बजाउनुहुन्छ, एउटा मर्निङ धुन त सुनाइसक्नुभयो होइन। जस्तो अब पढाइको कुरा पनि हुन्छ होइन, अहिले कतिमा पढ्नुहुन्छ?
म अहिले हाल एसई दिएर अब चाहिँ कलेज जोइन गर्ने।
ए, कलेज जोइन गर्नुहुन्छ, भर्खर एससी दिनुभएको छ। उमेर कति भयो?
मेरो उमेर 16 वर्ष।
ए, भनेपछि 16 वर्षमा एउटा अब युवा नै अवस्थामा चाहिँ तपाईँले यस्तो बाजाहरू बजाउनु हुँदैछ, त्यही पनि टिपिकल नेपाली बाजा होइन। ठिक छ, एउटा धुन सुन्नुपर्छ फेरि पनि, कुन धुन सुनाउनुहुन्छ अब?
म अहिले निकै चर्चित रहेको यति बेला अशोक दर्जीको मन बिनाको धन,
एकदमै पछिल्लो समय अत्याधिक चर्चा कमाएको गीत मन बिनाको धन, अशोक दाजुको, ल सुनौँ, त्यो एकदमै रमाइलो हुन्छ।
त्यसलाई थोरै ट्राई गर्न चाहन्छु है। हस्।
एकदमै मिठो धुन, यसले त पक्कै पनि दर्शकले लोभिनुहुन्छ, किनकि मन बिनाको धन पछिल्लो समय एकदमै चर्चित होइन। जस्तै यो कहिले सिक्नुभएको? भर्खर भर्खरै आएको गीत हो यो त।
हजुर, रिलिज भएको चाहिँ 2-3 दिनमा सुनेँ मैले यो गीत, अनि त्यसपछि चाहिँ बाँसुरीमा मैले ट्राई गरेँ।
ए, गरिहाल्नु है। जस्तो नयाँ गीत आउने साथ होइन अलिक मन छोयो भने चाहिँ त्यसको सिकिहाल्नुहुन्छ।
हजुर, म गरिहाल्छु त्यो चाहिँ।
जस्तो अब फ्लुटहरू बजाउँदा होइन, बाजा बजाउँदा अब तपाईँ एससी दिनुभएको छ, भर्खर स्कुल लेभल कम्प्लिट गर्नुभएछ होइन, जस्तो फ्यामिलीको सपोर्ट कतिको छ? किनकि फ्यामिलीको सपोर्ट पनि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ होइन।
हजुर, मेरो फ्यामिलीमा सपोर्ट गर्नुहुन्छ मलाई, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि दिदीहरू हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ, म खुसी छु।
ए, भनेपछि सबैले सपोर्ट पनि गर्नुहुन्छ। जस्तो तपाईँको लक्ष्य चाहिँ अब यही सङ्गीतमा केही गर्ने नै हो?
मेरो लक्ष्य ठ्याक्कै सङ्गीतै त नभनौँ होइन, यसलाई चाहिँ हबीको रूपमा लैराखौँ होइन। म सङ्गीत त कहिल्यै छोड्दा पनि छोड्दिनँ है, तर मेरो लक्ष्य चाहिँ अब इन्जिनियरिङ है।
इन्जिनियरिङ
हजुर, अब त्यसका साथसाथै सङ्गीतलाई पनि साइड बाई साइड लाने चाहिँ सोच छ। हजुर
होइन त, ठिक छ। अब साइड बाई साइड प्रायःले लानु नै हुन्छ यसरी नै होइन। जस्तो अब फ्लुट बजाउने यो क्रम चाहिँ धेरै छ, जस्तो नर्मल फ्लुटमा इन्टरनेसनल लेभलमा पनि बजाउनुहुन्छ, नेसनल लेभलमा पनि धेरै खतरा खतरा हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ को मनपर्छ? अब धेरैजना हुनुहुन्छ हुन त।
हजुर, मलाई फ्लुटिस्ट चाहिँ इन्टरनेसनल लेभलको चाहिँ मैले त्यति साह्रो चिनेको छैन है। नेपालमा चाहिँ अब यङ फ्लुटिस्ट भनेर अब स्वर्णिम महर्जन हुनुहुन्छ होइन, अनि त्यसपछि हाम्रो नगेन्द्र राई दाजु हुनुहुन्छ होइन, उहाँहरू, अनि अरू अरू हुनुहुन्छ, ठ्याक्कै नाम त याद आएन मलाई, जस मलाई मनपर्छ। हजुर
स्वर्णिम महर्जनको योभन्दा अगाडि हामीले ओरिजिनल खबर मार्फत पनि उहाँको भिडियो राखेको थियौँ, सो धेरैले मन पराइदिनु भएको थियो होइन। उहाँले पनि तपाईँले भिडियो हेरेरै थाहा पाउनुभएको उहाँको पनि?
हजुर हो।
ए, भनेपछि उहाँको भिडियो हेर्नुभएको थियो, उहाँले डिस्पासिटो कभर गर्नुभएको थियो, अनि अरू अरू अहिले सियु अगेन पनि गर्नुभएको थियो होइन। तपाईँले चाहिँ तिनीहरूको सिक्नुभएको छ कि छैन?
डेस्पासिटो चाहिँ मैले सिकाएको थिएँ, ट्राई गरेको थिएँ। हुन्छ, म बजाउँछु नि त है त्यसमा।
ठिक छ, एउटा कुन स्केलबाट बजाउने हो होइन, एउटा बजाइदिनु पऱ्यो त्यो पनि।
यो चाहिँ बेस बाँसुरी हो है, यसले चाहिँ जो मोटो स्वर निकाल्छ अरू बाँसुरीभन्दा, बेस बाँसुरीहरूको काम चाहिँ त्यो हुन्छ। हुन्छ, म यसबाट चाहिँ डेस्पासिटो ट्राई गर्छु है त। हजुर,
एकदमै राम्रो थियो। यो सिक्न चाहिँ कति दिन लागेको थियो? अलिक अप्ठ्यारो थियो होला।
यो सिक्न त्यो दिन भनेर लाग्दैन, 1.5-2 घन्टामा राम्रोसित प्र्याक्टिस गरेपछि पहिलो कुरो नोटेसन निकाल्नुपर्छ। नोटेसन निकालेपछि त्यही नोटेसन प्र्याक्टिस गर्दै गएपछि त्यसैलाई स्मुथ बनाउने काम नै हो।
ए भनेपछि त्यति गाह्रो पनि छैन प्यासन भएपछि।
हजुर, त्यति गाह्रो छैन। मतलब अब सुरुमा बेसिक नलेजहरू अब त्यो त जान्नु पऱ्यो होइन, सिकिसकेपछि गाह्रो चाहिँ छैन। हजुर,
जस्तो तपाईँले यो पनि युट्युबबाटै हेरेर सिक्नुभएको थियो?
यो चाहिँ मैले सुनेको चाहिँ आजकल चाहिँ मैले हेर्दिनँ है। सुरुको फेजमा चाहिँ मैले युट्युबमा हेर्थेँ। आजकल चाहिँ अब गीत सुनेर चाहिँ निकाल्ने प्रयास गर्छु। त्यसो गर्दा पनि भएन भने चाहिँ मैले नोटेसनको हेल्प लिन्छु गुगलबाट होइन, त्यसरी नै गर्छु।
जस्तो अब यो नोटेसन यसको टर्महरू हुन्छ नि, जुन सिक्ने टर्महरू, यो चाहिँ तपाईँले घरमै बसी बसी सिक्नुभएको थियो?
मैले 2 मन्थ्सको भोकल क्लास चाहिँ लिएको थिएँ है। भोकल क्लास लिँदाखेरि चाहिँ मलाई नोटेसनहरूको बारेमा थाहा भयो। त्यसरी नै मैले चाहिँ अनि यो त्यो भोकलमा काम लाग्ने नोटेसन चाहिँ सबै बाजाहरूलाई काम लाग्ने हुँदाखेरि चाहिँ मलाई त्यसरी चाहिँ सहयोग भयो त्यो।
जस्तो अब भर्खरै स्कुल लेभल कम्प्लिट गर्नुभएको छ होइन, धेरै प्रोग्रामहरू हुन्छ, ए धेरै धेरै प्रोग्रामहरू अब हुन्छ नि त कति स्कुल लेभलमा होइन, प्यारेन्ट्स डे यस्तो यस्तो एनुअल फङ्सनहरू भइरहेको हुन्छ, जस्तो त्यस्तोमा पर्फर्म गर्नुभएको छ कि छैन?
मैले गरेको छु स्कुलमा। मैले लास्ट टाइम गरेको भनेको हाम्रो फेयरवेल भएको थियो। त्यति बेला मैले यस्तै नेपाली गीतहरूमा एकदम त्यो नाच्ने टाइपको गीत हुन्छ नि, त्यस्तो गीतहरूमा बजाएको थिएँ र सबैजना जे होस् स्कुलमा चाहिँ रमाइलो भएको थियो त्यो दिन चाहिँ। हजुर,
जस्तो कतिको एप्रिसिएट गर्नुहुन्छ टिचरहरूले?
जे होस् एप्रिसिएट गर्नुहुन्छ, राम्रो छ बाबु, गर्दै जाऊ, ल अगाडि बढाउँदै जाऊ पढाइको साथसाथै भन्नुहुन्छ।
ठिक छ। जस्तो अब तपाईँ पढाइमा चाहिँ कस्तो हुनुहुन्छ अब मैले सोद्धाखेरि?
हजुर, पढाइमा म राम्रै छु, ठिकै छु। हजुर हजुर,
राम्रै छ होइन त? ठिक छ। तपाईँले अब यति ट्यालेन्ट पनि हुन्छ, फ्लुट पनि बजाउनुहुन्छ, सारङ्गी पनि बजाउनुहुन्छ, पढाइमा पनि राम्रो रहेछ होइन। जस्तो अब अर्को सुन्नुपर्छ होला, तर अब चाहिँ म फ्लुट भन्दा पनि सारङ्गीतिर जान मन लाग्यो। एउटा थोरै सुनाइदिनु पऱ्यो धुन।
हुन्छ। मैले सारङ्गी चाहिँ भर्खर 2-3 महिना भयो है सिक्न थालेको।
हुन्छ, अब सिकाइको क्रममा पक्कै पनि बुझ्नुहुन्छ अडियन्सले।
त्यही त, अब केही कमी कमजोरी भए चाहिँ होइन स्वीकार दिनुहोस्, म त्यही नै भन्न चाहन्छु। हजुर,
यो चाहिँ कसको कम्पोज थियो अथवा आफै निकाल्नुभयो त के थियो यो?
यो पुरानो सारङ्गीको धुन हो। यसलाई चाहिँ मैले प्र्याक्टिस गरेर जे आफ्नै कम्पोज चाहिँ होइन यो। हजुर
पक्कै पनि हामीले सर्जकलाई त सम्झिनै पर्छ, किनकि अरूको कृतिलाई अरूलाई नै भन्नु पऱ्यो होइन। ठिक छ। अनि जस्तो यो 2-3 महिना मात्रै भयो यो सिकेको होइन, जस्तो अब कसरी सोच आयो यो चाहिँ? अब फ्लुट बजाउँदै हुनुहुन्थ्यो फेरि सारङ्गी बजाउन,
हजुर, मैले फेसबुकमा मनिष गन्धर्व दाजुसँग चाहिँ जे होस् कन्ट्याक्ट गरिरहन्छु अनि उहाँको सारङ्गी चाहिँ एकदमै मनपर्छ मलाई है। उहाँले बजाउनु भएको, उहाँबाट नै सारङ्गी बजाउनु चाहिँ उहाँबाट नै प्रेरणा मिलेको मलाई। अनि त्यसरी नै अनि उहाँबाट नै किने हो मैले यो सारङ्गी पनि। अनि उहाँको भिडियोहरू हेरिरहन्छु, त्यहीबाट बिस्तारै सिकिरहेको छु।
जस्तो अब यो सुरुवातमा अब केही यसको ज्ञान लिनुभयो कि उहाँबाट, अब सिधै आएर चाहिँ घरमै बसी बसी प्र्याक्टिस गरेर जान्नुभयो यो चाहिँ?
हजुर, यो सारङ्गीको क्लास पनि लिएको चाहिँ छैन मैले। अब यो मैले भने नि, यो सरगमको ज्ञान चाहिँ मलाई पछिल्लो 5-6 वर्षदेखि छ। त्यसैले गर्दा अब सुरुको एक महिना जति चाहिँ गाह्रो भयो होइन। मतलब यो स्ट्रिङसँग खेल्न पर्ने थियो होइन, त्यो पक्कै पनि गाह्रो हुन्छ किनभने मैले यस्तो स्ट्रिङ बाजा पहिले कहिले बजाएको थिइनँ होइन। अनि एक महिनामा बिस्तारै हात बस्दै गयो। अहिले चाहिँ जे होस् हल्का केही इम्प्रुभ भएको छ पहिलाको भन्दा। हजुर,
जस्तो अब तपाईँ अलिकति पछिल्लो जेनेरेसनको पनि हुनुहुन्छ होइन, तर पनि तपाईँले यो अब हाम्रो मौलिक बाजाहरूमा तपाईँले दिनुभएको रहेछ, फोकस गर्नुभएको रहेछ होइन। जस्तो अब गिटार बजाउने पनि हुन्छ नि त, अहिले युवाहरूले त प्रायः गिटार बजाउनुहुन्छ नि, जस्तो गिटारमा चाहिँ त्यस्तो लागेन अब सोख, अब म चाहिँ गिटार बजाउँछु, यिनीहरू मौलिक बाजा होइन भन्ने खालको?
ए त्यस्तो चाहिँ त्यस्तो बजाउन चाहिँ मन लाग्छ मलाई होइन, त्यस्तो बजाउने हुँदैन चाहिँ म भन्दिनँ, तर सकेसम्म आफ्नो बाजा चाहिँ कन्जर्भ गराउन होइन। गिटार त अब वेस्टर्न वर्ल्डमा कति बजाएको छन् कति बजाएको छन्, त्यो त कन्जर्भ भइरहेको छ होइन। अब हाम्रो बाजा भनेको नेपालमा होइन, अब बाँसुरी अनि इन्डियामा पनि भारतमा पनि बजाइन्छ होइन। यो जे होस् यो सारङ्गी चाहिँ नेपालमा मात्रै बजाइन्छ। अब हामीले कन्जर्भ नगरे कसले गर्नु, अब वेस्टर्न वर्ल्डका मान्छेहरू आएर कन्जर्भ गर्ने होइनन् होइन, उनीहरू त मात्र अब हामीले जति कन्जर्भ गर्यो त्यति नै प्रमोट हुँदै जाने हो नि त। त्यही भएर चाहिँ मैले जे होस् मेन फोकस चाहिँ हाम्रो मौलिक बाजाहरूलाई दिएको छु। अब गिटार पनि बजाउँदै नबजाउनु चाहिँ होइन, म गिटार किनेको चाहिँ छैन, तर गिटार पनि अब बिस्तारै त्यो पनि सिक्ने चाहिँ प्लानमै छु।
जस्तो अब यो नयाँ नयाँ नै जस्तो देखेँ मैले पनि यसो हेर्दा होइन, कति भयो किनेको?
यो किनेको 3 महिना 4 महिना जति भयो।
3 महिना 4 महिना भयो है। जस्तो अब यसको कसले दिनुभएको थियो यसको अब खर्च चाहिँ यो लिनको लागि?
यो लिनको लागि मेरो फ्यामिलीले नै दिनुभयो।
फ्यामिलीले दिनुभएको थियो।
फ्यामिलीमा मेरो दिदीले चाहिँ मेरो बर्थडे गिफ्ट भनेर चाहिँ दिनुभएको थियो।
ए भनेपछि बर्थडे गिफ्टमा तपाईँले बाजा पाउनुभयो, त्यसलाई करिब करिब सिक्नु पनि भएको रहेछ होइन। ठिक छ, अर्को एउटा धुन सुन्नुपर्छ होला, अब हातमै छ होइन, अर्को एउटा धुन सुनाइदिनु न।
हुन्छ, भइहाल्छ नि, म गोर्खा मनोकामना बजाउँछु है त। हस्।
एकदमै राम्रो होइन, एकदमै सुमधुर धुन सुनाइदिनु भयो। जस्तो मैले अलिकति तपाईँलाई भन्न चाहेँ, जस्तो योबाट चाहिँ मन बिनाको धन चाहिँ निक्लेर ननिक्लेला, प्र्याक्टिस गर्नै पर्छ है।
निस्कि प्र्याक्टिस गर्नै पर्छ हजुर।
ठिक छ, अब अर्कोचोटि हामी इन्टरभ्यू लिँदा त्यो पनि सुन्न पाऊँ होइन। ठिक छ, अब यसको त अब तपाईँ सुरुवातमा हुनुहुन्छ होइन, अब फ्लुटतिरै जानुपर्छ हामी। फ्लुटको कुन स्केलको सुनाउनुहुन्छ, अब स्केलै भनौँ होइन।
फ्लुट चाहिँ अब म धुनहरू हुन्छ नि, अब जस्तो नेपाली जस्तो अब कोही समाचारमा बजाइन्छ अथवा एनटिसीको धुनहरू हुन्छ नि, त्यो चाहिँ म बजाउँछु है सुरुमा।
ठिक छ, एउटा त्यो पनि सुनौँ न।
हुन्छ, म सुरुमा चाहिँ ठ्याक्कै कुन टेलिभिजनमा बजाउँछु मलाई त्यो चाहिँ याद भएन, तर कतै कतै सुनेको त्यो चाहिँ म बजाउँछु है। हजुर, यो एउटा भयो। अनि अर्को चाहिँ यो भयो है। अनि एनटिसीको धुन चाहिँ हजुर।
जस्तो अब यो तपाईँले एकदमै मिठो बजाउनु भयो होइन, यो सिक्नको लागि एउटा टाइम म्यानेजमेन्ट नै हुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म, किनकि यो प्यासन भएर मात्रै सिक्ने कुरा हो बाजा भनेको। तीमध्ये तपाईँले समय चाहिँ कति दिनुहुन्छ दिनमा?
दिनमा मैले त्यस्तै फ्याट्टफुट्ट बजाइरहेको हुन्छु, जे होस् टोटल गर्दाखेरि अब त्यही आधा घन्टा 1 घन्टा हुन्छ होला सायद।
ए त्यस्तो गर्नुहुन्छ है। अब जस्तो मैले अलिकति भन्न चाहेँ, तपाईँले फ्यामिलीमा पनि एकदम सपोर्ट त गर्नुहुँदो रहेछ होइन, तर कहिलेकाहीँ यसो भन्नुहुन्न कि अब पढाइमा फोकस गर छोरा होइन, बाजा बजाएर पनि त्यति साह्रो केही छैन यताउति हुन्छ नि, त्यो टाइपको अब प्यारेन्ट्सले प्रायः गुनासो गर्नुहुन्छ धेरैले होइन, प्रतिभा भएको मान्छेहरूले, त्यस्तो चाहिँ भन्नुहुन्छ हुन्न?
त्यस्तो चाहिँ भन्नुभएको छैन, किन भन्दाखेरि मैले पढाइमा पनि बाजा सँगसँगै पढाइ पनि लगिरहेको छु, त्यही भएर त्यस्तो चाहिँ अहिलेसम्म भन्नुभएको छैन। मलाई सायद मैले त्यस्तो भन्न पार्दिनँ पनि होला।
जस्तो पढाइबाट निराशा बनाउनु भएको छैन?
छैन।
ठिक छ, एकदमै हँसिलो व्यक्ति, एकदमै कम उमेरमा पनि यति राम्रो बजाउनुहुन्छ अनि त्यही भएर तपाईँको प्रतिभा नै जाओस् भन्न चाहन्छु म। अर्को पनि एउटा धुन सुन्नै पर्छ होइन, मैले यो अलिकति सुमधुर लागेर पक्कै पनि दर्शकलाई पनि सुनु सुनु लागेकै छ होला होइन मेरो विचारमा, त्यही भएर मैले सुनाउन लागिरहेको छु। अर्को कुन गीत के अरे कुन धुन सुनाउनुहुन्छ?
हुन्छ, म ठमेल बजार ट्राई गर्छु नि त है।
हुन्छ, पछिल्लो समयको चर्चित गीत।
हजुर।
राम्रो थियो, एकदम मिठो थियो, चर्चित गीत ठमेल बजारको थियो होइन। जस्तो अब यी त अरूको गीतहरू भए होइन, अब यस्तो फ्लुटिस्टहरूमा अब तपाईँले भन्नुभयो मलाई सङ्गीतको अलिअलि सरगम ज्ञान पनि छ भन्नुभयो होइन, त्यो हिसाबले तपाईँले आफै धुन हुन्छ नि एउटा क्रिएट गरेको, एउटा आफ्नो क्रिएसन पनि हुन्छ नि त एक्लै बसेको बेला यसो एकान्तमा होइन, त्यस्तो क्रिएट गर्नुभएको छ कि छैन?
मैले गरेको थिएँ है, अनि पछि बिस्तारै बुझ्दै जाँदा त त्यो एउटा रागसँग मेल खान गएछ कि त्यो गीत चाहिँ, त्यो धुन चाहिँ म ट्राई गर्छु है। हस् हस्।
यो चाहिँ कहिले क्रिएट गर्नुभएको थियो?
यो भयो 5-6 महिना भयो।
ए 5-6 महिना भयो है।
हजुर।
जस्तो अब तपाईँ अब यो फ्लुटहरू बजाउनुहुन्छ, बाजा बजाउनुहुन्छ होइन, भोकल क्लास पनि गएँ भन्नुहुन्छ, अब स्वरमा चाहिँ तपाईँले अब इन्ट्रेस्ट छ कि छैन यस्तो अब गीत गाउने भनेर चाहिँ?
गीत गाउनमा मलाई त्यति इन्ट्रेस्ट छैन, मेरो स्वर त्यति राम्रो पनि छैन।
कुनै गीत सुनाउनु मिल्ला त्यसरी?
यसपालि नगरौँ दाजु, किन भन्दाखेरि मेरो भोकल त्यति राम्रो छैन।
जस्तो अलिकति मैले अर्को पनि जोड्न चाहेँ होइन, यो बाजा बजाउँदा हुन त यो सारङ्गी बजाउँदा हातको कसरत होला होइन, तर यो फ्लुट बजाउँदा चाहिँ अलिकति घाँटीको होइन यस्तो सासको ब्यालेन्स गर्नुपर्छ होला सायद होइन, यो कतिको साह्रो हुन्छ यो चाहिँ?
सुरुमा सिक्दाखेरि चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्छ, अलिक गाह्रै हुन्छ। पछि बिस्तारै बजाउँदै गएपछि त्यस्तो गाह्रो हुँदैन। अब हुन त अब कस्तो बाँसुरी किनिन्छ त्यसमा नि भर पर्छ होइन। राम्रो सुर लागेको होइन, राम्रो ब्याम्बोले बनेको बाँसुरी किन्यो भने चाहिँ बजाउन पनि सजिलो हुन्छ होइन। अथवा बेसुर बाँसुरी अथवा अरू कुनै प्रकारको काठले बनाएको बाँसुरीबाट चाहिँ सुरुवात गर्न खोज्यो भने अलिक गाह्रो हुन्छ होइन। त्यही भएर जे होस् यो पनि गलाको त्यो फुकाइ हुन्छ नि, त्यो पनि मेन्टेन गर्नुपर्छ। अब हाई पिचमा जाँदा लो पिचमा जाँदाखेरि त्यही अनुसार फुक्नुपर्छ, त्यो सबै गर्नुपर्छ दाजु।
जस्तो यो फ्लुटहरू चाहिँ तपाईँले कहाँबाट लिनुहुन्छ प्रायः लिँदाखेरि? अब यसको पनि छान्नु पर्ला होइन,
मैले यिनीहरू चाहिँ चितवनबाटै लिएको थिएँ। अब चाहिँ यहाँ अब लिएँ भने चाहिँ यहीँ ठमेलबाट चाहिँ लिने सोच गरिरहेको छु।
फेरि पनि लिनु छ। योभन्दा ठुल्ठुलो पनि हुन्छ बाँसुरी?
हजुर हुन्छ, यो त जम्मा मसँग त 4वटा छ यहाँ, घरमा चाहिँ त्यो 4-5वटा छ अरू। बाँसुरीको त सेट नै हुन्छ, त्यसमा कति 20वटा भन्दा बढी, जे 24-25वटा कतिवटा हुन्छ ठ्याक्कै मलाई थाहा भएन।
भनेपछि डिफ्रेन्ट स्केलको धेरैवटा हुन्छ बाँसुरी।
हजुर हजुर, डिफ्रेन्ट स्केलको बेस बाँसुरी अनि त्यसपछि अर्को त्यो यस्तो मिडल साइजको बाँसुरी अनि सानो बाँसुरी हुन्छ, त्यो सबै मिलाएर चाहिँ जे होस् 20-25वटा कतिवटा हुन्छ।
जस्तो अब यो बाँसुरी होइन, यो अर्को बाजाहरू चाहिँ प्रायः उयसमा यो एरेन्जिङमा चाहिन्छ होइन, गीतको एरेन्ज गर्न चाहिन्छ होइन, त्यस्तोमा चाहिँ धुन बजाउनको लागि धेरै जानु पनि हुन्छ। जस्तो तपाईँले त्यस्तो खालको अफर चाहिँ छ कि छैन अहिलेसम्म?
अहिलेसम्म आएको छैन, किन भन्दाखेरि म त अब बिस्तारै गर्दैछु होइन, भर्खर धेरै भएको छैन, सिकेको पनि जम्मा 2-3 वर्ष भयो होइन। मभन्दा अझै अग्रज दाजुहरू जसले चाहिँ दशक बिताउनु भएको छ होइन बाँसुरीमा होइन, त्यसैले म चाहिँ त्यसरी अहिलेसम्म गएको छैन।
जस्तो सिक्न पनि धेरै छ होला होइन पक्कै पनि।
धेरै बाँकी छ, सिक्न धेरै बाँकी छ। यो त मैले अब बजाएको आधारमा प्र्याक्टिकल नलेज अनुसार बजाएँ होइन, थ्योरी पनि धेरै छ, यसको सिक्न चाहिँ धेरै नै पर्छ।
जस्तो अब फर्मल क्लास जानु पनि एउटा इम्पोर्टेन्ट कुरा हो, किनकि धेरै ज्ञान त गुरुले नै दिनुहुन्छ र प्रायः यहाँ सिक्नेहरू पनि त्यस्तै हुनुहुन्छ होइन। जस्तो अब तपाईँले अहिले ग्यापमा पनि हुनुहुँदो रहेछ, त्यस्तो प्लान छ कि छैन गएर चाहिँ म सिक्छु होइन, अझै 1-2 महिना 3-4 महिना यसको ज्ञान लिन्छु, यसका टर्महरू बुझ्छु भन्ने खालको त्यो खालको?
सोचिरहेको छु तर ठ्याक्क टाइम मिलिरहेको छैन अहिले। अब बिस्तारै चाहिँ जाने सोच गरिरहेको छु, सायद जान्छु।
जस्तो अब रिसेन्टली जाने कुरामा चाहिँ फ्यामिलीको कतिको सपोर्ट छ यो कुरामा चाहिँ?
मैले त्यो चाहिँ फ्यामिलीमा कुरो गरेको छैन, अब सायद सपोर्ट गर्नुहुन्छ होला मैले यदि प्रस्ताव राखेँ भने।
जस्तो पक्कै पनि तपाईँको यो कला हो एउटा होइन, जो कोहीले सिक्न चाहेर पनि हुँदैन, एउटा प्यासनको कुरा पनि रहन्छ होइन। जस्तो अब रिसेन्ट गएर सिक्नुपर्ने पनि इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईँ कतिको इम्पोर्टेन्ट ठान्नुहुन्छ यो कुरालाई? किनकि एउटा फर्मल क्लास 2-4 वर्ष 5 वर्ष होइन, सङ्गीत भनेको त दशक बिताउँदा पनि मान्छेले कमै हुन्छ, त्यो हिसाबमा चाहिँ।
यो इम्पोर्टेन्ट हो, क्लास चाहिँ लिनै पर्छ है। क्लास नलिकन अब सबै ज्ञान हासिल गर्छु भन्न चाहिँ सकिँदैन।
पक्कै पनि क्लास त लिनै पर्छ। अब मेरो चाहिँ यतिखेर अलिकता सेड्युल नमिलेरै भन्नुपर्छ। अब क्लास गइरहेको छु म, ब्रिज कोर्स जोइन गरेको छु। त्यो क्लास अब कहिले इक्जाम हुन्छ, अब जोइन गरिसकेपछि पढ्नु पनि पऱ्यो होइन, त्यही अनुसार त्यही भएर चाहिँ अलिकति टाइम म्यानेज गर्न गाह्रो भइरहेको छ। बिस्तारै अब त्यो पनि म्यानेज भएपछि म जाने प्लानमा छु। हजुर हजुर।
जाने प्लानमा हुनुहुन्छ है। जस्तो अब यो एकदमै मौलिक बाजा हो होइन, जस्तो अब यसमा चाहिँ धेरैले प्राय अहिले त वास्ता गर्नुभएको छैन होइन, कतिले वास्ता गर्नु पनि हुन्छ, कतिले गर्नुहुन्न होइन, तर धेरै चाहिँ वास्ता नगर्ने नै पाइएको छ अब बजारमा होइन, अलिक वेस्टर्न बाजाहरूमै धेरै फोकस हुन्छ। जस्तो त यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरामा म के भन्छु भन्दाखेरि अब आफ्नो आफ्नो प्यासनको कुरा हो होइन। अब वेस्टर्न बाजा मनपर्छ भने अब जेमा जेमा चाहिँ हात हालिन्छ नि, जेमा प्रवेश गरिन्छ नि, त्यसमा चाहिँ अब राम्रो गर्नु पऱ्यो। मैले भन्नु त त्यही नै हो। अब सकेसम्म अब नेपालमा बसिकन होइन, अब हामी नेपालीकै बाजा, नेपालकै बाजा प्रमोट गरौँ होइन, मैले चाहिँ त्यही नै भन्न चाहन्छु। तर अब वेस्टर्न बाजा बजाउनु पनि नराम्रो होइन, त्यो पनि एकदमै राम्रो हो। अब त्यस जे बजाइन्छ त्यसमा चाहिँ राम्रो गर्न सक्नु पऱ्यो, त्यही नै भन्छु।
जस्तो तपाईँले अघिकै कुरा मैले अलिकति जोड्न चाहेँ, तपाईँले भन्नुभएको थियो म भोकल क्लास 2 महिना गएँ भन्नुभयो होइन, त्यो बेला चाहिँ के सोचेर जानुभएको थियो, अब भोकलमा पनि केही गर्न सक्छु कि भनेर हो?
त्योभन्दा पनि अब त्यहाँ म चितवन चाहिँ सारङ्गीको क्लास चाहिँ थिएन त्यहाँनिर, बाँसुरी क्लास पनि मैले पछि बल्ल थाहा पाएँ, एकजना दाजुले सिकाउनु हुँदो रहेछ, मैले धेरै खोजेँ अनि भेटिनँ। त्यसपछि जे होस् अब एउटा थ्योरिटिकल ज्ञान लिउँ होइन, पछि काम लागिहाल्छ जेमा पनि भनेर चाहिँ अनि भोकल क्लास गएको थिएँ। अनि त्यो गएर मैले धेरै कुरो सिक्न पाएँ त्यहाँ चाहिँ। दुई महिनाको अवधिमा पनि मैले जे होस् सरगमको बारेमा अनि नोटेसनको बारेमा अनि त्यो अरू सङ्गीतमा त्यो बाजाहरूको बारेमा होइन धेरै कुरो सिक्न पाएँ। त्यसरी
ठिक छ, अब एकदम ठिक छ, अब एकदमै राम्रो बजाउनु हुँदो रहेछ बाजा, दुई तिनवटा दुईवटा छ यहाँ बजाउन थाल्नुभएको रहेछ होइन। सो तपाईँले अरू के बजाउनुहुन्छ?
मैले अरू हार्मोनियम बजाउँछु, मादल बजाउँछु।
पक्कै पनि हामीसँग आज हार्मोनियम त पनि छैन, या मादल पनि छैन, तर तपाईँले एकदमै राम्रो बजाउनुहुन्छ भने अलिअलि चाहिँ थाहा हुन्छ, किनकि अरू बाजाको यो प्यासन देखेर हुन्छ नि। ठिक छ, अर्को इन्टरभ्यूमा त्यो त देखाउने नै छौँ होइन। जस्तो अब करिब हामी अन्त्यतिर पनि छौँ, तपाईँले दुइटै बाजाबाट एक एकवटा धुन सुनाइदिनु भयो भने अझ रमाइलो हुन्थ्यो होला, दर्शकलाई पनि मनोरञ्जन हुन्छ होइन। ठिक छ, अन्त्यतिर दुईटाको एक एकवटा बजाइदिनु, त्यसपछि हामी बिदा हुन्छौँ।
हस्, म बाँसुरीबाट चाहिँ फुलको आँखामा है बजाउन चाहन्छु।
एकदमै मिठो धुन,
हस्,
एकदमै मिठो धुन, एकदमै मिठो धुन सुनाइदिनु भयो अन्त्यमा होइन। अब अर्को बाजाको पनि एउटा सुनौँ होइन, त्यसपछि ठिक छ।
सारङ्गीमा चाहिँ म त्यति पर्फेक्ट भइसकेको छैन है।
त्यो त अडियन्सले अघि नै बुझ्नुभएको छ होइन, भर्खरै सुरुवात 3-4 महिनाको कुरा हो होइन। ठिक छ, जो जति आउँछ त्यही बजाइदिनु न।
हस्, म धुनभन्दा नि नेपाली गीतै बजाउँछु है, ए बाजो खेतमा भन्ने।
हुन्छ, ए हुन्छ।
एकदमै मिठो थियो, एकदमै लोभ्याउने धुन थियो होइन, दर्शकले पक्कै पनि लोभिनुहुन्छ यो कुरामा। ठिक छ, अब हामी अन्त्यतिर छौँ। तपाईँ एकदमै राम्रो बाजा बजाउनुहुन्छ, अझै पनि यस्तो बजाउनुहोस् होइन, हाम्रो शुभकामना छ। अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई ओरिजिनल खबरलाई सब्सक्राइब गरिदिनुहोस् होइन, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। र अर्को मेरो पर्सनल मेसेज भनेको चाहिँ हामी सबै मिलेर चाहिँ नेपाली बाजालाई चाहिँ होइन प्रमोट गरौँ, मिल्छ आफै सिकौँ आफै बजाऊ, मिल्दैन सपोर्ट गरौँ होइन, त्यही नै भन्न चाहन्छु।
ठिक छ, अब तपाईँको व्यस्त समय मलाई दिनुभयो होइन, इन्टरभ्यूको लागि अब तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुरहरूले पनि मेरो प्रतिभालाई होइन जो सामाजिक सञ्जालमा चाहिँ राखिदिने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।